पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 17 जनाले ज्यान गुमाएका छन्। एकै दिन 17 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1087 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। शनिबार नेपालमा एकै दिन 2753 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार एकै दिन 2909 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। शनिबार थपिएका संक्रमितसहित नेपालमा कुल संक्रमितको संख्या 1,91,636 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा मात्र 1512 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1294, ललितपुरमा 141 र भक्तपुरका 77 जना रहेका छन्। त्यसैगरी हालसम्म देशभरका प्रयोगशालामा 15,27,766 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। त्यसैगरी हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 35,453 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2206 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,55,114 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 80.94%, सक्रिय संक्रमित दर 18.49% र मृत्यु 0.57% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेको नेपाल एक स्थान तल झर्दै 34औं स्थानमा कायमै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।